सम्पूर्णमा नमस्कार। 2081 माघ 18 गते शुक्रबारका दिन श्री ईशान गौतमको चुडाकर्म यानि कि शुभ व्रतबन्ध कार्यक्रम सुसम्पन्न भयो। सर्वप्रथम त ईशान भाइलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु र सोही शुभ व्रतबन्ध कार्यक्रमका झलकहरू समेटिएको यो भिडियो हेरिदिनुहोला।
यो के बनाउँदै हुनुहुन्छ दिदी?
यो पाउ।
पाउ हो?
पाउ, यसलाई पाउ भन्छन्।
यो के को लागि?
अरे कसारको लागि।
कसारको लागि।
हजुर।
यो कसको? व्रतबन्धको लागि है?
बाबुको।
ए हो।
हजुर।
ल ल ल। अनि यो चाहिँ कसरी बनाउनु दिदी?
यसमा तेल राख्यो।
हजुर।
अनि यो भेली राख्यो।
हजुर।
अनि यसरी मजाले पगाल्यो डल्ला। अनि यसरी चलाइराख्यो।
हजुर।
यसलाई पाउ भन्छ।
हजुर।
अनि यो त्यो भुटेको पिठोमा लगाएर यो राख्यो।
हजुर।
अनि त्यो पिठाको डल्ला पारेपछि कसार भयो।
ए, भनेपछि अब पिठोतिर जानु पर्यो है?
पिठोतिर जानु पर्यो।
के गर्दै हुनुहुन्छ यो? के को पिठो? अब कसरी सबै? हजुर।
पिठो चामलको भुटेर पाउ राखेर बटारेर
हजुर।
कार्य चलाउने।
बल्ल सुरु गर्नुभएको?
बल्ल सुरु।
ए, ए दोस्रो घान हो। यहाँ के के मिक्स हुन्छ?
अब यहाँ भेली भयो, तेल भयो, अनि चामलको पिठो।
यो चामलको पिठो मात्रै हो? त्यो कालो कालो देखाएको छ त्यो मसला। ए, डढ्यो? ए, ल ल।
उसमा हालेको लड्डुमा।
ल। यता पनि त्यस्तै? यो पनि ए, गणेशको लागि?
गणेशको लागि भोलि बिहान।
व्रतबन्धनको लागि यो स्पेसल।
ए, भोलि
स्पेसल भनेको गणेश भयो होइन?
ए, गणेशको लागि छुट्टी बनाउनु पऱ्यो है।
तपाईँले त लडेर राखिदिनु भयो के अरे?
ल ल हिँड्नुहोस्, ल देखाइदिनुहोस् न आमा।
ल, नमस्ते दिदीबहिनी। के बन्दैछ यो?
आमाले त गोलो गोलो बनाउनु भएको रहेछ।
हजुर।
हो। कतिखेरबाट सुरु गर्नु भएको?
भर्खरै हो।
भर्खरै हो?
हजुर।
ए बल्ल एक गानु भयो है।
ल्याउनु यता, ल्याउनु त। हल्का हल्का राख्नु न सबैलाई। ल्याउनु यता ल्याउनु। यो सेता डल्ला कसरी निक्ल्यो त नि?
तातो तातो।
यो डल्ला कसरी परे? डल्ला परिछन्। सेता डल्ला भए। पिठो त राम्रो मारेको, अति थोरै मसिनो भइछ क्या पिठो। अघिको त घाम त।
कसार बनाउने हेरिसकेपछि अहिले हामी घरको अगाडिपट्टि आँगनमा आइसकेका छौँ। यहाँ जग्गाको तयारी हुँदैछ।
मेरी आमा, के हो र यो?
के बनाउँदै हो?
रोटी हाल्दै
हो र, के को लागि हो?
पूजाको लागि, बर्तनको लागि।
विद्या बहिनीले के गर्दै हो र त्यो?
साह्रै बिजी है दिव्या बहिनी, कति बिजी छ है। बिहानैबाट सुरु गरेको हो।
यो राख्यो भने चाहिँ खोइ के के
माथितिर राख्नुहुन्न त उहाँले।
अलिक चाँडो पाकेको जस्तो छ नि यो, फेरि भित्र नपाक्ला जस्तो लाग्यो।
यताको रोटी
यो अलिक सानो बनाउनु पऱ्यो।
अघि रोटी पनि झिक्नु भएको थियो, अनि यहाँ स्टोर पनि गर्नुभएको रहेछ।
लिएर नि आउनु थियो।
कुचु के हो रे नाम? तिम्रो नाम के हो रे? भन्दिनँ। यस्तो फटा।
होइन, यिनलाई यसो गर्नु पर्ला। अहिले आएर हेरौँ कि घरमा भएको बेला यसलाई लगाएर हेर उहाँ आनन्द त।
बरु हो त्यसो अरे मात्रै।
केही भयो भने खबर आएर कतै जानुपर्ने, केही ल्याउनु पर्ने, केही छ भने।
बल्ल माहौल ताते जस्तो छ है, बिहानभन्दा त अहिले बेसरी तातेछ त माहौल चाहिँ।
बल्ल अहिले अघिको क्यान्सल गरेर यसलाई हाल्नु पर्ने होला। ल त बहिनी पकाइदिनु।
अब आउँदा बल्ल चलाउने, बल्ल
अब त्यसको आधी हालिदिनु है, सबै नहाल्नु है।
अब आधा हाले हुन्छ होला यार अहिले त।
किलो भयो भाइ। काम गरेको राम्रो भयो बल्ल मजा आउँछ।
एकछिन पख्नु है, एकछिन पख्नु।
ल है लादा रङ्गाएर है रङ्गाएर।
मैले
अलि कुरो
हजुर। ए तेरी बाफ्रे, धमाका गर्नुपर्छ। बजेट बजेट।
बजेट।
ल ल ल।
हजुर हो के रे?
कसर त राम्रो राम्रो छन् बाबु।
हो, राम्रो बनाउनु भएछ बजे। हो, ओहो, साह्रै राम्रो देखिएछ त। कलर चाहिँ अघिको भन्दा अलि पहेँलो पहेँलो देखिएछ है सुरुको भन्दा। हजुर,
अहिले अलि राम्रो भएछ।
कलर चाहिँ अघिको भन्दा अलि फरक देखिएछ।
अहिलेको भेली कालो, अहिलेको सेतो।
ए
पिठो सुकेर खरानी भएछ, अलिअलि पानी। ल लिने रानी, हाम्रो नाङ्लो खाली बनाइदेऊ ल तान्छी।
ल, होइन होइन, म चाहिँ नजिकै ल्याउँछु नि। ल भन्नुहोस् न।
हातै
तातो रहेछ कि क्या हो?
तातो छ, तातो छ।
कस्तो राम्रो देखियो। तातो तातो बनाउनु भएको रहेछ।
तातो तातैमा बनाउनु पर्छ।
हो के?
सेलायो भने गोलो हुँदैन, चिसो लाग्दैन, फुर्र हुन्छ।
ए हजुर, ए चिसो चाहिँ फुर्र हुने भयो, तातो।
तातो हजुर, तातो लाग्छ।
ए भनेपछि तातो तातोमा गर्नुपर्ने भयो है।
हजुर, यसो गर्ने हो, यसो गर्ने हो, अनि गोलो बनाउने हो, अनि चट्ट राख्ने हो, अनि खाने हो।
हजुर।
साह्रै मिठो हुन्छ।
तपाईँ त बिहानबाट बनाउनु सुरु गर्नुभएको थियो नि दिदी?
बिहानैबाटै हो। आगो फुकेकै मैले हो सुरुमै।
हो र? हात पोलेछ नि दिदी?
पोलेछ।
ल
त्यो झिक्दै अनि भुट्दै गेडी बटार्दै
हो, तपाईँ चाहिँ अलराउन्डर हो क्या दिदी? उता पनि भुट्दै भुटेको पनि देखाएको थिएँ, फेरि डल्लो पनि पार्नु भएको रहेछ।
चारैतिर भ्याउने।
यो भोलिको लागि तयारी हो नि दिदी?
यो भोलिको लागि हजुर हजुर व्रतबन्धनको लागि आज अघि नै रोटी कसार गर्ने, सबै इष्टमित्र जम्मा गर्ने, हाम्रो परम्परा अनुसारको चलन।
हो, बाबुको व्रतबन्धको लागि है। हजुर हजुर। हो। अनि अरू केही भन्नु छ दिदी? यो तयारी कस्तो हुँदैछ?
केही छैन, ठिक छ। तयारी राम्रो छ, सबैजना आउनुभएको छ, दिदीबहिनी सामेल हुनुभएको छ।
हो, हो, अति रमाइलो छ यहाँ। हजुर।
कसरबाट अनि गेडीले पिठो दिएन नि, यत्रै यत्रै छ नि हाम्रो
ए हो र, पिठो आइपुगेन बजे?
पिठै दिएनन्, राम्रो दिए राम्रो हुन्न भनेर राम्रो दिनै दिएनन्, पिठै दिएनन्।
ल चाँडो दिनु भन्नु पऱ्यो है। हो, तर अघि त बजेले कस्तो राम्रो बनाउनु भएको थियो।
दिने भन्नु त लौ भोक लाग्थ्यो।
ल पिठो चाहियो अरे मामा, पिठो त पिठो हुँदैछ यता है।
पिठो हुँदैछ। बटार्ने बेलामा यसो गीत भन्ने गाउने कार्यक्रम हुँदैन
नभनेर नि गीत आउँथ्यो नि नभनेर।
हो र? ल त यो ल न, यता यता जानेकोले गीत गाउनु पर्यो।
पार्वतीले जाने छन् कि पार्वती
दिदी हजुरलाई आउँछ होला कि केही न केही त गीत गाउनु।
हाम्रो तारा बजाउन पाएन के। माली बेला बाटो राम्रो माली माल भनेको सुनि क्या। कसार कहिले कहिले बटार्ने भने बाबु,
हजुर
पहिला व्रतबन्धनमा छोराको अनि छोरीको बिहामा।
हजुर। हजुर।
अनि यो गणेश बटारेर पोको बाराभित्र लान्छन्, अनि चढाउँछन्, अनि खान्छन्। के अरू केही होइन, यो सबैलाई पर पाहुनालाई बाँड्ने, कोसेली दिने, त्यति, अरू केही होइन।
अरू केही होइन?
केही नै होइन।
पोले छैन बजे?
हजुर।
हात पोले छैन?
पोले छैन। बल्ल पसलबाट पाइयो अनि कहाँको पोल्दो, बल्ल खानु पाइन्छ, हात चलिन्छ।
हो, ल ल। के रे मामा?
हाम्रो उस कता जानुभयो? उता, उता।
ल।
बहिनीले पनि देखाउनु पर्यो।
खै।
फेरि अगाडि भयो। हजुर।
सानै मन सानै चित्त नअरे है, कसो कसो भन्थ्यो आमा भन्थ्यो के अरे है।
त्यही कसो कसो भयो, यही भन्ने भयो।
सुन्न आएकी म त। घुमाउन सकिन्न, गाह्रो हुन्छ त्यो गाउनलाई।
घुमाउला नि आमा झिक्न।
उहाँले झिक्नुहुन्छ। सुन्न आएकी के म।
एउटा दुइटा भयो हुन्छ क्या। यो सबैले यसरी बिर्सियो, पछि तँलाई सम्झना हुन्छ भनेर उहाँहरूले राख्न खोज्नुभएको। एउटा दुइटा भयो नि हुन्छ नि, धेरै चाहिँदैन।
चौरासीको पूजा सक्नुभएको म आएको।
होइन आमा, हामीले त यतिको पनि पहिलोचोटि सुनेको हो यो।
त्यही हो नि, माल गाउने भनेको त्यही हो। पहिला त गाइराखेर पो धेरैले सम्झिनी राख्थ्यो त नि। के त नि।
भरिभरि खर्च गर्न सकिन्न, एउटै खर्चमा उल्काइदिने। भोलि व्रतबन्धन पनि भयो, अनि बिहा पनि भोलि नै यस्तो उल्काइदिएपछि
बाबुले लभरे भन्दा नपर्ने है।
हो।
कति खर्च गरिराख्ने।
के छ विचार बाबु?
केही छैन।
हो, होइन विचार गरेर ल।
होइन, यसले ल्याइदिए, यसले आँट्छ कि यसले।
अझै लभ गर्ने विचार छैन होइन? ल त्यसो भएपछि हामी
हो, मन छ भने भन है।
मन छ भने भोलि अङ्कलले जाडो भए पनि खोजेर ल्याउँछ।
मन परेको।
लु तपाईँले पो सोध्नु पर्ला जस्तो छ दिदी, अब यता आउनुहोस् त। ल।
तारा दिदी
त्यतिखेर पिठा मात्रै डल्लिएर टक्क खाने मै भइछु, रोटी खाने मै भइछु, फलफुल खाने मै भइछु, प्रसाद गर्ने मै भइछु।
यो चाहिँ हाम्रो चाहिँ शुभ व्रतबन्धको कार्यक्रममा गेटमा चाहिँ फुल सजाएर अबिर केसरीले यो यसरी बजाएर welcome गर्नका लागि गेटमा राख्ने सजाउनु पर्ने यो चलन छ।
ए
भोलि हाम्रा आउने पाहुनाहरूलाई
हजुर हजुर
भनेपछि दुईटा दुईटा राख्नु पर्यो,
हजुर।
हजुर, अर्को उता उता छ।
अर्को त रेडी भइसक्यो। ए
अर्को घन्टो पनि छ।
तपाईँहरू खाजा खान जानु ल। अनि यो उसहरू यो गहुँ मकै जौ यो राख्नुको कारण के हो, केही थाहा छ हजुरलाई?
यो चाहिँ फुलबुट्टा यसरी यो कलरमा चाहिँ यसरी काँडा बनाएर बनाउँदा राम्रो सो पनि देखिन्छ। अरू प्रचलनको लागि यो कुनै कानुन अरू पहिलाको चाहिँ प्राचीन उसको चाहिँ त्यस्तो केही काव्य कथाहरू चाहिँ केही पनि छैन, तर चाहिँ यो फुल बुट्टाको लागि राम्रो सोका लागि राम्रो देखिन्छ चाहिँ हामीले सजावटको लागि चाहिँ युज गरेको हो।
हजुर। के के राख्नुहुन्छ यहाँ? गहुँ रहेछ, मकै रहेछ,
गहुँ, जौ र मकै, तिल। तिल।
ल नानुले फेरि यता राम्रो फुल, गुलाबको फुल बनाएर है। यता
चिसो पनि थपी थपी खाँदै गाडीमा बुटा हुँदै
थोरै काट्दै थोरै ट्याक्क लगभग भोलिको गर्दा त धेरै बन्छ नि त फेरि।
रोटीको बारेमा केही सोध्नुहोस्। रोटी रोटी रोटी।
बल्ल मजाले फुलियो नि त रोटी त।
मान्छे रोटी हाल्ने कत्रो आयो यहाँ फुलेको हेर्नु न पहिला।
ए बुझेँ बुझेँ।
त्यो भएर पो फुलेका हुन्छ नि।
सेट मिल्न परेन।
हो हो।
हामी पातलो पातलो बसेर कहाँ फुलौँ?
ओहो।
होइन, यसै खुवाउनु पर्यो, आउटो लिएर हिँड। हला हला लिएर हिँड त।
तिनीहरू हान्दैन, तिन फोका मारो।
तिन फन्का खुवाउनु पर्छ क्या, एकै फन्का सुख पाइन्न।
अनि।
एउटा त तन्कने नतन्काउने फेरि चाहिँ हुन्छ हुन।
यस हाम्रो पोखरा वडा नम्बर 24 मा हाम्रो ईशान भाइको शुभ व्रतबन्ध चुडाकर्मको कार्यक्रम हामीले आज आयोजना गरेका छौँ। यहाँ आउने सम्पूर्ण महानुभावलाई हामीले एकदम हृदयदेखि नै स्वागत गर्छौँ। र यस पर्वमा अब भाइको एउटा कर्म हामीले आजबाट पुरा गर्न लागेका छौँ, यो व्रतबन्ध कर्म। अब म चाहिँ उसको दाइ विशाल गौतम। अब मैले मेरो ईशान भाइलाई एकदम शुभकामना गर्छु। अब अहिलेसम्मको जे जस्तो भए नि अब आउने दिनहरू एकदम राम्रो बितोस्।
यसमा एकदम ग्रहहरू पनि स्वस्ति शान्ति हुन्छ भन्ने हाम्रो मान्यता छ। यसले गर्दा भाइको एकदम जीवनमा उन्नति प्रगति छाओस्। हस्, नमस्ते।
अब हात धोएर आइज।
हुन्छ हुन्छ, अब के हेर्नु।
मिठो भाइ, मिठो भाइ।
गुरुबाले बुढा हुनुभयो, पर्दा नि बुढा भएन, यहाँ आरी छ खोज्न
सबै देवी देवताहरूलाई अब यहाँ मासुमरा अनि तिमीहरूको यहाँ सेतीनाग हुनुहुन्छ, सेतीनागलाई पनि सम्झ। सेतीनागलाई सम्झिएन भनेदेखि त्यो शङ्ख फुल्दैन भन्नुभयो।
ल ल।
के गर्ने रे? कपाल काट्ने हो? ओहो हो।
मिसिनले पहिला काटेर
होइन, त्यो गाह्रो हुन्छ नि त, यो सजिलो हुन्छ। एउटा धर्को बस्यो भने त अनि स्याहाँ स्याहाँ स्याहाँ।
तिमीलाई हेरेको अब कस्तो हिरो हुन्छ भनेर हेरेको नि।
कपाल फालेपछि
सुरुको कपाल झार्ने है,
सुरुको कपालै फाला पारेपछि टुपी राखेर है फेरि।
ए टुपी
अलिक गोलो झ्याप्प राख्ने हुन्छ।
यता आउनु।
त्यति भयो हुन्छ।
के भयो? बिलेट लाउनु रहन्छ क्या?
के भयो? मेसिन हालेको मिलेन चाहिँ।
बिलेट लाग्नु रहन्छ।
पानी ल्याउनु पऱ्यो थोरै, होइन?
होइन, भएको होइन भयो। माथि त पानी चाहिँ ओइ अलिक टाउको थोरै माथि गर्नु।
ओइ बाबु काट्छ बाबु।
के भयो?
भन्नु न, चिसो पानीमा नुहाएर चाहिँ चोबेर नुहाएन भने त यसलाई त कारो गर्नुपर्छ नि।
बिहानदेखि उठेर खानै पाइन्न, म हुन चाहिँ ननुहाई जब ननुहाई खानै पाइन्न।
4 बजे
अब यो व्रत के फाइदा
अझै भिजाउ,
पानी लिएर आइदिन्छु।
कपडा खोल्न बाबु, खोलेर झ्याप्पै भिजाउन सबै।
अनि बर्बाद हुन्छ है बाबु, नचलाइ।
नचलाइ नचलाइ
ल ल, रोक्न मिल्छ ल।
अब एक पाटो, अब यहाँ आधी पाटो छ। अब
अझै भाइ
यतिकै राख्ने र फुच्चे
यतिकै छोडिदिने हुन्छ न, जा काटिदिनुहोस् काटिदिनुहोस् भन्दै आउँछ अनि।
तले अरे यसलाई काट्छ के अरे?
नचल्छ एकैछिन।
टाउको ठ्याक्क ठाडो बनाएर भएन।
मेरो नाम तारनाथ भण्डारी हो।
हजुर।
पोखरा 20 भलाम हो मेरो घर।
हजुर।
आज 2081 साल माघ महिनाको 18 गते आज ईशान गौतमको मेरा भान्जा को व्रतबन्ध हुँदैछ।
18 गते, आज हजुर हजुर।
यस विषयमा आज अब व्रतबन्धको कार्यक्रम छ, बल्ल सुरुवात भइरहेछ।
अनि कस्तो अनुभव भइरहेछ हजुरलाई?
रमाइलो छ, हुँदैछ।
हो। अनि अघि कपाल चाहिँ काटिसक्नुभयो, अब चाहिँ बाँकी यो चुडाकर्म अब बिस्तारै सुरु हुँदैछ है। एकदम एक्साइटेड हुनुहुन्छ हो? भनेपछि भान्जाले चाहिँ अब यो चुडाकर्मको एकदम शुभ व्रतबन्धको शुभकामना। हजुर।
भान्जालाई।
हजुर।
म इशानको मम्मी।
हजुर।
2081 महिना 18 गतेको दिनमा मेरो छोराको व्रतबन्ध सबैलाई निमन्त्रणा छ।
हजुर, खुसी हुनुहुन्छ आज? चुडाकर्म आज सम्पन्न हुँदैछ, कस्तो अनुभव भइरहेछ हजुरले?
एकदम रमाइलो भयो।
रमाइलो भइरहेछ। आएको पाहुनाहरूलाई के भन्नु?
आएको पाहुनाहरूलाई सबैलाई आउनुभयो,
ल ल ल, हस् हस् हस्।
सबैलाई शुभकामना।
सबैलाई भरे कर्ताले खानुपर्छ
बुकुवा लगाइदिन्छ नि,
लगाइदिनु यहाँ कति गाह्रो कुरो भयो यहाँ, दुई चारजना कति कति गाह्रो गाह्रो कुरो भयो यहाँ, होइन? एउटा लगाइदिनु हुन्छ। ल जानु, तपाईँ जानु, तपाईँ जानु, एउटा त्यहाँ अरू जानु पर्ने हो। यसलाई बाहिर राख्नु फेरि एउटालाई चिसो भेट्ला।
आउनु छर्केको छर्केको छर्के छैन।
ल जानु, भयो भयो, ल हुन्छ। अब ल,
कान्छा खोइ त नि।
अब अहिले यहाँ आउनु। ए चाउचा बाँध्नु गाह्रो हो। ल ल भयो, ल भयो, त्यो रोटी राख्नु, सुन्नुभयो?
अलि उता जानु।
त्यो रोटी भरे खान्छ।
म यो पूजाको ठाउँलाई
अलि मित्रमा आउनुहुन्छ है। गन्धपुष्पाक्षतादि सम्पूज्यम गन्धपुष्पाक्षतादि सत्यनारायण मित्रमा आउनुहुन्छ है त। गन्धपुष्पाक्षतादि सम्पूज्यम गन्धपुष्पाक्षतादि ल भयो। अब यो पानी यसरी खानु, यता दुईवटा हातले गर्नु, खोल्नु न। यताको पनि यता, यताको चलाउनु, यसरी खनाउनु, यताको यताको हो।
कतिजना?
भयो। त्यहाँ बत्ती बालेर राखिदिन्छ एउटा। बत्ती लगाइहाल्नु।
यता आउनु अरे।
उहाँ गइसक्यो, यहाँ दुई हेर्नु त।
आयो त
हजुर।
बाजा। हुन्छ, ठिक छ, ल जानु जानु, हुन्छ।
हाम्रो वडाको नयाँ उत्पादन होइन, हाम्रो वडाको नयाँ उत्पादन उन्नति प्रगति माथि माथि जाओस्।
यो भनेको वडाका नयाँ बाजा हाम्रो एरियामा टेके।
आजै उद्घाटन हाम्रो वडाको मगरबाजा चिलमडाँडाको
हाम्रो एरियामा टेके। यही वडाका नयाँ बाजा हाम्रो एरियामा टेके।
हाम्रो
अब पैठो लाग्यो हाम्रो एरियामा।
24 नम्बर वडा
सबैका कार्य यस्तै हुन्, सफल हुन् होइन, राम्रो होस्, सँगै पुण्य पाइयोस् हजुरहरूलाई।
हाम्रा भरत अध्यक्ष।
राम्रो होस्, प्रगति उन्नति होस् है। ओहो, कहिले पख्न पाइएन भन्ने मनमा होस्।
अहिले अध्यक्ष बनेर हाम्रो अझसम्म कति अध्यक्ष बन्नुभयो के हुनुभयो, अझसम्म यस्ता नयाँ कामहरू कुनै उत्पादन भएका थिएनन्। अहिलेका हाम्रा जुस नयाँ सबैले गर्दा नयाँ काम नयाँ उत्पादन आएको। अब फेरि फेरि अर्को केही अब यी बाजा भए बाजासहित अरू कुनै कामहरू नयाँ होस्, वडाले जाओस्।
नयाँ उत्पादन राम्रो होस् होइन।
ल ल, अब हामीले बाँध्छौँ। यहाँको हाम्रो काशीकोटलाई सम्झेर अब यहाँ बाँध्ने तपाईँहरूले।
ल्याउनु गर बाबु, राखिदिनु हो, त्यही बाबु त्यही राख्नु।
यति साइडमा गाँधिदिन्छ।
हजुर, लाउन खाता लगाइदिनु। पहिला अध्यक्षज्यूलाई लगाइदिनु, हुन्छ। ऊ उहाँ हुनुहुन्छ, उपाध्यक्ष को हुनुहुन्छ?
त्यो त त्यसो भए दक्षिणा यहीँ
हुन्छ, त्यहीँ राखिदिनु।
यहीँ राखिदिन्छु है।
बहिनीलाई, उहाँलाई।
उहाँलाई होइन, यहाँ भए जति यहाँ बाजालाई मात्र रोज्छन् क्या क्या बाजालाई मात्र। आमा लगाइदिनुहुन्छ।
यो पनि हो।
नमस्कार, मेरो नाम गङ्गाबहादुर थापा, घर चिलीमडॅाडा, वार्ड नम्बर 24 चिलीमडॅाडा।
हजुर।
हाम्रो आज यो यहाँ कार्कीको तगरा इन्द्रप्रसाद गौतम भाइको छोराको व्रतबन्धनमा हामीलाई सुरुमा पहिलो चरण हामीलाई बोलाइदिएको भने हामीलाई पनि पहिलो सुरु हो हामीले यो मगर बाजामा। अब हामीले सिकाएअनुसार हामीले जे होस् अब राम्रै गरेछ जस्तो लाग्छ। अब पछि अब यसको भरैसम्म कस्तो हुन्छ अब हेर्ने अब नातिनीहरू कस्तो प्रक्रिया आउँछ, अब कमेन्ट कस्तो हुन्छ, हामीलाई पनि उत्सुक लागेको छ, हामीलाई खुसी लागेको छ। हामीले जस्तो राम्रै गरिदियो जस्तो लागेको छ। यो 24 नम्बर वडाको पहिलो वडाकै अब मगर बाजा पहिलो हो।
हजुर।
हामीले पनि जस वडाले पनि हामीलाई राम्रै गरेको छ, हामीलाई यो बाजा वडाले दिएको हो। अब यसमध्ये हामीले पनि भयो अब 15-20 दिन जति भयो कि होइन, 15-20 दिन जति भयो। हामीले 15-20 दिनको सिकाइमा हामीले केही सिकियो छ जस्तो लागेको छ। र हामीलाई अब हेरौँ अब गर्दै जाँदा कस्तो हुन्छ, राम्रै गरिएछ जस्तो लाग्छ हामीलाई।
ल भनेपछि आज कार्कीको तगरामा चाहिँ रन्किनु भयो होइन मामा?
हजुर, रन्किनु पऱ्यो, रन्किनु पऱ्यो।
चिलीमडॅाडाको मगर बाजा।
हजुर, चिलिमडाको बाजा मगर बाजा, चिलिमडाको मगर बाजा।
हजुर
यो बाजाको नायकी चाहिँ को हुनुहुन्छ?
यहाँ बुवा हुनुहुन्छ, अध्यक्ष हुनुहुन्छ
हजुर
अनि
दुर्गाबहादुर थापा मगर हुनुहुन्छ, सचिव बिसरा थापा मगर हुनुहुन्छ,
हजुर।
अरू उहाँहरू सदस्य हुनुहुन्छ।
सदस्यको नाम पनि भन्नु।
उपाध्यक्ष हो न, दाइ हुनुहुन्छ हो न, मैले भनिसकेँ दुर्गाबहादुर थापा।
ल।
अब यो एकछिन मैले हजुरलाई दिइनँ है, अब त्यहाँ जल हातमा उता गाह्रो लगाइदिनु ल। छचोटि है बाबु, केशवाय नमः नारायण हात धोने अनि हात धुनु मिठो हुन्छ हो। फेरि कपडा छोइदिनु, कपडा फेरि छोइदिनु, फेरि ल तपाईँ त्यही बस्नु पऱ्यो, तपाईँ उठ्नै पाइएन। कपडा फेरि कपडा छोइदिनु, फेरि हातमा राखिदिनुहोस्, फेरि फेरि दिनु अहिले पनि।
फेरि आउनु ल भयो
फेरि म के बाबुलाई ल हेऱ्यो हेऱ्यो टेक
फेरि गाह्रो छ नि। एउटा दिन्छ भयो, त्यो दुइटै एउटा एउटा टेक्ने यो पानी हो यो खस्यो खस्यो
यो टेक ल यो
अहिले खै धागा खै हो टेर घुमेर ल ल त्यो त जता रहनु परेन। अब तल्लो भागलाई फेरि टिकिन्छ लास्टमा होइन, अशुद्ध हुन्छ लेख्दाखेरि, अशुद्ध लेख्नु हेरेर के भन्छ, हेरेर लेख्नु केही हुन्न, हेरेर सुनाइदिनु केही हुन्न, तर ज्ञान पानी पानी
भाउजू पो बनाउनु पर्छ कि क्या हो? भाउजू फ्री रहेछ, कसो होला भन्छ? हुन्छ।
आउनु अब बस फेरि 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 त्यसरी फेरि
ए हातबाट खै ढाक्नु पऱ्यो,
ढाकेर ढाकेर ढाक्नु पर्यो कहाँ त्यसै पाइयो त नि।
खुल्ला गर्न पाइएन।
ओ दुइटै कान दिनुपर्छ है। अहिले लेखिदिने म अरू त्यो मिलाएर तिमीलाई। ल बाबु हो के मन्त्र नि भनिदिनु है फेरि त्यसै। कुमारको दोस्रो मन्त्रदान भयो। उठ फेरि फेरि घुमेर
फेरि लौरा है।
नमस्कार भन्नु मान्छेहरू। गुरु ब्रह्मा गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरवे नमः। ढोक गर त, ढोक गर त, अरू ढोक गर। लाइन भयो त्यहीँ छ नि क्यामेरा। बाबु पुस्तक अहिले लेखेर मैले म शुद्ध भन भने हेरेर लेखेर शुद्ध लेख्ने हो कि बाबु लगाइदिने। त्यहाँ छ के सबै होइन दिनु पर्ने ल ठिक छ। हामीले यो भन्न मिल्दैन। ए अझ प्रार्थना के राख्ने भने कमण्डलुमा भिक्षा दिएर कसरी कहाँ त्यो राख्नु फेरि सुन्दैन त्यो कताको त्यो लाउनु। हजुर एउटा चामल भन्ने भनियो होइन त नि, त्यति हो। चामल भएर हिँड्छ।
केशव बाबु राजा केशव।
हुन्छ
हुन्छ।
यो पनि चामल
बस्नु।
ल
त्यो चामल ल्याऊ ल ल्याऊ ल ठिक छ ल बाबु ल मैले सुबा भन्छु यसरी आकाश है हुन्न
यो गाडी खोल्ने गाडीमा गाडी।
पान्छु होइन बाबुलाई। बाबु उहाँ त भन्नु गुरुबाबु।
मैले देखेँ
सकिएन दिदी, सकिएन। होइन के भिडियो अब
क्यार्नी त नि के थाहा त नि, उहाँले त्यही मौका पार्दै फर्काउँदै गरेपछि।
भवती भिक्षान्दै, भवती भिक्षान्दै। यहाँ हो त्यहाँ हो त्यहाँ
भिक्षादानमा सघाउने त्यो डालो भरिएपछि एउटा बोरा तयार गरेर दुईटाले
लौरो टेक्छ बाबुले।
भान्साको सुसार गर्नु पर्यो होइन, मामालाई नै सघाउनु पर्यो। त्यहाँ बोरा गरौँ भएपछि त भान्सालाई पनि सघाउनु पर्यो।
मैले तिनचोटि हो एकचोटि हो माग्ने, यो समात्नु, त्यो यता
लौरो टेक्नु
हो, यो टेक्निक।
सुन्नु त्यसलाई त्यो गरुङ्गो हुन्छ,
यसलाई यहाँ यो यसो गर्नुहोस्, यसलाई यहाँ समात्नुहोस् हो। अनि
भारी हुन्छ अलिक, त्यो भारी बोक्न गाह्रो हुन्छ नि, ठुलो भएपछि बर्तन गरिदिएको नि।
हो भारी बोक्नु त्यसलाई यहाँ राख्नु
होइन कमण्डलु होइन,
त्यो पोका यसमा, पोका यसमा पार्नु होइन, त्यो पोकालाई डालोभित्र राख्नु क्या।
यसरी डालो पछाडि
हो त्यसो भने क्या, न त त्यो गरुङ्गो भाँचिन्छ। जानु तपाईँ अघि हिँड्नु, यसो यसो ल हिँड्नु, ल हिँड्नु, यसो मात्र
अब भान्जा अगाडि हिँड्नु,
यो कमण्डलु हातमा लिने हो कि यहीँ पर्ने लिने?
हातले त त्यहाँ राख्नु त अप्ठ्यारो भयो।
यहीँ राख्ने
हो त्यहाँ, हो त्यहाँ त्यसरी माग्नु जाने भएपछि के हो हो ल हिँड्नु।
तल पऱ्यो, तल पार्ने।
लामो जानु जानु, कहाँ राखेको हो, कहाँ राखेको हो? त्यो लामो भयो क्या, कोपला है फेरि के भन्ने अरे?
त्यसले भन्छ त आमाले
ढोकामा राख्यो।
कता जाने यता?
भन्दिनँ भनेपछि त
भन फेरि अलि चर्को।
मेरो गुरुलाई पाल्न पर्यो भिक्षाले भन्।
कहाँ
लक्सम्म मङ्गोलले।
भगवती भिक्षा दे भन्ने क्या भान्जा। कहाँ फर्किने बनोस् एक दिन भयो मम्मीहरूबाट
तिमीहरूले मूल ढोका ऊ यहाँ बनाएको, यो पूजा गरेर प्रवेशद्वार यहाँ दिएकै भइहाल्यो। अब त्यहाँ मूल ढोका बनाएको फेरि गेट त यहाँ
ढोकाबाट होमेर भन्दै मेन ढोका यही भएछ कि भन्छ। भयो यता मम्मीहरूबाट भयो, अगाडि हिँड्नुपर्ने भयो।
यहाँ छैनन् त नि अरू। अनि
खिच्याउनु न। हो त्यही भनेको कि मैले अगाडि अगाडि पछाडि त होइन है, भिक्षा दिने अगाडि त गर्नुभयो भने फेरि भन्नुहोस् है, सपोर्टरको म आएको भने नपोख्नुहोस् है भिक्षा, पछाडि हाल्दैन न, भिक्षा पछाडि त दिनु पहिला अगाडिबाट दिनुहोस् है, नआत्तिनु। माग्दामा हामी यहाँ त बेलुकासम्म आत्तिनु, अगाडि त दिने है भिक्षा पछाडि।
मेरो
गुरुलाई केले मागु कालु भन।
नआत्तिनु है, भिक्षा नपोख्नुहोस्। तिनचोटि घुमिँदैन भान्जा। मान्छे छैन छैन, त्यो भिक्षा भने अगाडि त दिने है, पछाडि त दिनु भएन, यता त नखमाइदिनु है।
ल भन।
यता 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 आउनुहोस् त, अगाडि चाहिँ दिनु है।
बाबुका गुरुलाई राम्रोसित पाल्नु भनेर दिने है हामीले।
ल
ल गुरुलाई राम्रोसँग पाल्नु है, गुरुको सेवा गर्नु।
एकैचोटि हो।
हजुर एकैचोटि, तिनचोटि कहाँ
ल ल भट्याए बाबु, नाति भट्याउ बाबु, हाम्रा गुरुबालाई पाल्नु पर्यो, भिक्षा देऊ भिक्षा देऊ भिक्षा देऊ भन्नु पर्यो।
जब मैले अझ भ्याउँदिनँ, हजुरबाटै भइजाओस् भन्नुपर्छ। जब नभएर बात
गुरुको आज्ञा मान्नुपर्छ। होइन बोलिखानु बाबु बोलिखानु।
घाँटी सुक्यो बोल्दा बोल्दा भन्नु न। ल ल त्यतै नातिकन बस्नु, वहीँ आउँछौँ हामी। ल ल
हाम्रा गुरुलाई केले पालु भगते भगते भिक्षा दिनु भन, गुरुलाई केले पालु भन।
एक जस्तो राखेर त्यहाँदेखि
हाम्रो गुरुलाई केले पाल्नु
म त यता यसै ध्यान यता थियो, एकैचोटि हात आउँदाखेरि त मेरो आँखै पो हान्न लाग्नु भयो।
सरस्वती महाभागे ओम मन ओम मन ओम सरस्वती देव्यै नमः। ओम वेदपुरुषाय नमः। ओम शारदा देव्यै नमः। सर्वे देवी नमः। वेद पुरुषाय नमः। ढोकर।
हजुर यो त
सदा हामीहरू दुईचोटि जन्म लिन्छ, दुईचोटि जन्म लिन्छ भने क्या, चराले र ब्राह्मणले दुईचोटि जन्म लिन्छ। अब एकचोटि अन्डा भयो भएन, एकचोटि अन्डा फक्रो चल्ला निक्ल्यो, दुईचोटि चराको जन्म हुन्छ। त्यस्तै ब्राह्मण पनि एकचोटि आमाको गर्भबाट निक्ल्यो, पहिलो जन्म भयो र जनै संस्कार भएपछि दोस्रो जन्म हुन्छ। त्यो बल्ल हेर्नु, अब मन्त्र भयो, यन्त्र भयो, तप भयो, ध्यान भयो, पढ्न जान पाइयो, दोस्रो जन्म भयो क्या हाम्रो दोस्रो जन्म। अब हेर्नुहोस् त, दोस्रो जन्म भएपछि अब यो लिएपछि मन्त्र लियो, ध्यान गरेर कसरी मन्त्र सिद्ध गर्नु पऱ्यो नि, ज्ञान लिनु पऱ्यो। यहाँ चाहिँ उहाँले कल्चर पढ्यो भने चारवटा आश्रम त कुमारी थियो बिचरा, घर आमाले के खानुहुन्छ, के खानुहुन्छ, के खानुहुन्छ, के खानुहुन्छ भन्यो भन्यो नि त नि। अब के भयो, अब घर बस्ने अधिकार रहेन। अब मैले आज मेरो उपनयन दुई संस्कार भयो, व्रतबन्ध कर्म भयो। अब म के गर्छु, अब म पढ्न जान्छु, भगवान्को खुसी पारेर आउँछु, मलाई बिदा दिनुहोस् भन्नु लाग्यो बाबुले, बिदा दिनुहोस् भन्न लाग्यो बाबुले।
ओए यता फर्क। हो गुरु, खोइ गुरुबा खोइ,
अहिले भन्नु होला, त्यो कपडा लगाइदिनु भन्नु होला, भोलि तपाईँले बुझ्दै बुझ्दै
खोइ गुरुबा खोइ।
बाबु ए त्यसै हुँदैन, सबैलाई नमस्कार गरेर म पढ्न जान्छु भनेर भनेको थियो,
नपढ्ने जाँदैछु यताबाट घुमेर यता आऊ बाबु, यताबाट घुमेर जाने, यता आइज नि, यहाँ आऊ त बाबु।
सबैलाई नमस्कार कता बस्छ
पश्चिम
सुन्नु न, अनि समाज त्यसै सिद्धि होइन काम लिएर आउने समाज बोकेर ल्याउन पर्यो।
लिएर आउने,
पहिला पूर्व हो कि
पढ्न
के भनेर ल्याउनुहुन्छ त्यो तपाईँको
भगाएर ल्याउने हो, भान्जालाई घर छोड्ने, भगाएर ल्याउने।
यता छिटो छिटो छिटो, यहाँ बेर भइसक्यो।
यता आउनु नि भान्जा।
यहाँ घुमेर आउनु, पहिला घुमेर आउनु।
केही छैन, बर्तन गरेर केही पनि होइन, पढ्न अनि
फेरि घर आउनु पाइन्न जाने मामाले च्याप्प समात्छ।
ब्रह्मचारीले चप्पल लाउनु पाइन्छ?
चप्पल त होइन, लट्ठी मामाको होइन, माथि जानु खुट्टा माथि बाटो नन उता यता त यता जानु, यही जानु त यो लट्ठी
एकचोटि दुखु र यो दुइटा सब फालेर दुखु फेरि एकदमै
धेरै टाढा नजाऊ बाबु, फेरि घर आउन पाइन्न, मामालाई दुःख नदेऊ है।
पश्चिम
आज कुम्भका चन्द्रमा छन्, अगाडि चन्द्रमा परेपछि
पश्चिम हुँदै पूर्व गयो
यसो गर, यसो गर, यता यस्तो गर अनि यता भाग्ने, यस्तो गर, यता गर अनि यता भाग्न हुन्छ, पश्चिम
त्यता गयो भने अनिष्ट हुन्छ।
यता जाने, यता।
गुरुकुलतिर जाने।
भाग्दैन जस्तो लाग्छ।
अलि अगाडि गइँदैन, अलिक त्यस्तो दगुराउन पर्यो नि।
यो थाकेर मलाई समात्नु भन्नुहोस् के। लट्ठी भाग्यो, भाग्यो। कुद्यो कुद्यो। ल मामा ल, ए कोट खोल्नु, कोट खोल्नु, भाग भाग। ए
समातिहाल्नु भएको रहेछ त। ए चप्पल नलाउनाले अलि गाह्रो भयो है।
यता जानुपर्ने हो क्या? त्यो पिच पिच गयो हुन्थेन। बोकेर कहाँ सकिन्छ? गेटबाट बोक्ने हो क्या? कहाँ बोक्न सकिन्छ?
बाटै नभएर जाने नि।
ए दगुर्न नसकेछ यो।
गाह्रो भयो।
खुट्टा झरे ल्याइदियो
ल खुट्टा धोएर ल्याइदिने अरे मामाले।
यसले बाल्ने अरे कि त्यो रेडी
रेडी छ।
ल बेलपत्र है, बेलपत्र।
कुन्तालीमा है। ल बेलपत्र, बेलपत्र।
कता लग्यो, कता लग्यो? कान्छाले बाँडिदियो होला, कान्छाले। यता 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 लिएर आउनु।
बेलपत्र बाबु, यता बेलपत्र।
ल एकछिन आँखा चिम्लेर मैले पढेको सुन्ने है। ल सबैले आँखा चिम्लाउनु त। ल मैले सुरु गरेँ है। तिमीहरू करायो भने एउटा अक्षर बिन्दु मात्रा बिग्रियो भने त्यो दोष तिमीहरूलाई
ल ल ल।
एउटा बिन्दु बिग्रियो भने त्यसको अर्थ गलत हुन्छ, त्यो दोष मलाई हुँदैन, मैले चुप्लाएर गएको। ओम नमः शिवाय। ओम तत्पुरुषाय विद्महे महादेवाय धीमहि तन्नो प्रचोदयात्। ध्याये नित्यं महेशं रक्तकिरीटं चातुर्भुजं रत्नकल्पतरङ्गं परशुमृगवरादिहस्तं प्रसन्नं पद्मासीनं समन्तात् विश्वास्यं विष्णुं रत्नैकल्पितमासनं किमुदने स्नानमृतैक्यपरं नागारत्नविभूषितं मृगमदातिलङ्कितं चन्दनं जाति चम्पकबिलपत्ररचितं पुष्पं च धूपं तथा दीपं देवतयादिते पशुपते रिक्तर्पितं यतं सवर्णे मणिरत्नखण्डरचिते पात्रे घृतं पायसं भक्ष्यं पञ्चविधं पयोदघृतं शाकानामैकं
यो उहाँ पुऱ्याइदिनु पर्यो भाइजू। अलिकति खुल्लाउने हो, दुई हातले, दुई हातले पैसा ए छ मामा।
अलिकति फुल ल्याउँदै यता।
लगेर बेलपत्र चढाम भनेको उता बसिएको थियो।
जय जय। ओहो भान्जा के छ? कोही त पार्वती खानाको लाला पर्थ्यो त।
आराध्य मुछे
ल उता बस्छ त अङ्कल, आन्टीले हात धोएर पानी खानुहुन्छ त केही पनि गर्नुहुन्न, म खोलिदिन्छु।
राइट ह्यान्ड है, राइट ह्यान्ड।
राइट ह्यान्ड देऊ अङ्कललाई, राइट ह्यान्ड देऊ, तिम्रो राइट ह्यान्ड देऊ त।
एघारौँ गुरु नैवेद्य रेडी छ।
नैवेद्य तयार गर्नु है उहाँ कन्याहरू सबैलाई तपाईँहरूले। अनि दाहिने हातको जल, दाहिने हातको जल खानु, दाहिने हात भनेको यतापट्टिको पर्छ है, यता पश्चिमतिर।
दाहिने हातको जल खाने अरे।
अनि तैँले देउरेको नलाग्थ्यो खै। अनि अक्षता लाउने एकैचोटि भ्याएर अब
अब
शङ्कर
अबिरको टिका लाउन पर्यो पहिला। कान्तिलाई
यो सबैको हातको अरे खाने।
बाटुलो टिको लगाइदिनु अबिरको।
ए
मलाई नि सजिलो।
सजिलो भयो त।
हो त्यति गर्नु। उता चन्द्रमा, आदि चन्द्रमा,
त्यहाँ निकाल्न मिल्छ कि रिबन घरै नै थियो, अब त्यहाँ अट्किया
त्यही त लेभेन पनि थियो होला।
सानो सानो चन्द्रमा हो। अब उता चाहिँ प्लस लेखेर त्रिशुल,
प्लस लेखेर त्रिशुल अरे, प्लस लेखेर त्रिशुल,
प्लस लेखेर सानो सानो बनाइदिनु न।
प्लस बना प्लस।
हो हो हो, उता नि बाटुलो, उता नि बाटुलो, अनि बिचमा अक्षता,
अब
बिचमा अक्षता। अब सबैजनालाई टुपुक्क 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 अक्षता लगाइदिनु। भइहाल्यो, थोरै थोरै अक्षता लगाइदिनु। नैवेद्य तयार गरिदिनु आहा, एकजनाले गरिदिनु न नैवेद्य तयार। ऊहरू त्यहीँ काटेका ऊ रहेछन्।
नैवेद्य त्यहाँ रेडी बनाइछन् के अरे, अब त्यही दिदी
शून्यान्तर नगर्नु है, त्यसमा केही न।
खोजिन घरमा
हरिमा दिदीले पनि कहाँ गयो नि ब्याग मलाई भिराएर कता गयो नि कता गयो।
ब्याग यहीँ भिराए। ए गजब गरेछ त।
ल अब नैवेद्य दिनु।
ए त्यहाँ नैवेद्य खान्छ।
नैवेद्य उहाँ काटेकै रहेछ तयारी, सुन्तलाहरू पनि नछन्, त्यो ल्याउँदै गर्नु पऱ्यो।
अब उहाँले काटेको दिने हुन्छ
यहाँनिर छ नि त त्यो सुन्तला, ती नैवेद्य अरू मेवाहरू तिनीहरू छन्।
त्यति ल्याऊ।
आजको विशेष फेरि कसार पनि हुन्छ, एक गुन्टा कसार पनि दिनु पर्यो है। कसार त्यहीँ यज्ञमै त्यहीँ छ, 5वटा कसार त्यहीँबाट
ए साफै देखेको छ नि पहिला त। खानाको स्पेसल के के हुन्छ त?
अरे ल तँलाई पनि दिएको छु अरे।
यसको पनि व्रत भइला नि जनै लगाइदिउँ भन्यो।
सल यसरी यहाँ माथि साल न, यहाँ छ कपडाभरि बनाएर लगतै भयो। त्यो माला बाहिर निकाल।
एउटा यस्तो फोटो हानिदिनु है यहाँ नानीहरूले सेल्फीको लागि।
ल डन, ज्ञानी हुनु, बेलुका पैसा भागमा आउँछ दाजु है। कसै जाने काठमाडौँ आइज नानी ल ल ल ल ए होइन, अरे होइन, ल लेफ्ट ह्यान्ड राइट लेफ्ट ल बस। ल ईशा
50-50को दुईटा ल्याउनु छ। अहिले दिन्छु है म।
झोला ल्याइदिन्छु मैले ठुलो, हो यहाँ राख, यो पनि यहीँ राख, अनि ठ्याक्क यहाँबाट गर, अनि त्यसलाई यसलाई हेर्दा हुन्छ है।
पैसा ल्याइछैन है।
ल ल
पैसा यिनीहरू त यहाँ त लुट्न पनि बसेको रहेछ नि त।
ल भान्जालाई छोरीलाई यिनीहरू त।
त्यहाँ भयो जस्तो लाग्थ्यो फेरि।
मेरो पालो है।
यता
नदेखिन्न। कसो देखिन्छ?
भन क्या सबै टिका लाउनु आएर।
आउँदैन। हो छोड्दे।
भन त्यहाँ। नानी यता पछाडि किन बस्ने के हुन्छ नि?
भाग्यमानी भयो, राम्रो सकबाट के भन्ने स्वर्गवास।
भने ओ नानु।
मलाई दुईटा।
यहाँ झन् उतादेखि भन्छ है अझै।
एक एकवटा सबैले लिनु।
बाबु आज त एकछिन यहाँ त।
होइन, तपाईँ बाबुलाई त्यहीँ राखिदियो नि त।
ए भरे बस्छ।
छोरी माथि हेर त, छोरी यता हेर त। Issue baby.
बाबु यहाँ आइज त एकछिन।
यहाँ छोयो हुन्छ, छोयो हुन्छ, बाबालाई छौ न।
एकचोटि मलाई छोइदियो।
ल।
यताबाट राम्रो आउँछ क्या।
पुगेको छैन आफूलाई।
बिहान ईशान मामा बिहान क्यान्न भागेको।
राख्दै के भन्ने हो, पूजा कोठा खोलेर त ल।
ल ल आउनुहोस् आउनुहोस्, ल नाच्नु नाच्नु।
ला हुन्छ भन्छ।
ओइ त्यस्तो बजारतिर जाने गाडीको कमी भएको अन्त यहाँ।
छ है गाडी।
गाडी खोइ जानु छ भने हिँड्नुहोस् है, हामी अब जिरोसम्म गइदिन्छौँ।
नमस्कार। हाम्रो हिन्दू परम्परा अनुसार हाम्रो छोरो ईशानको अहिले 13 वर्षको उमेरमा हामीले व्रतबन्ध गर्न गइरहेका छौँ। व्रतबन्धको क्रममा आफ्ना इष्टमित्र, छर छिमेकीहरू बोलाएर आफ्नो सकेको हिसाबले सबै कुरा राम्रै गरौँ भनेर व्रतबन्ध गर्ने आयोजना गरिएको थियो। जसमा यस व्रतबन्धमा धेरैभन्दा धेरै हाम्रो छिमेकी लालबहादुर राणा मगरज्यूले धेरै सहयोग गर्नुभएको छ। र अब यस्तै परम्परा अनुसार कुनै कमी कमजोरी कसैमा भयो भने यसैलाई यस्तै हो, हुलमेलको बेला कोही कुनै कमी कमजोरी सम्झिन्छ, त्यसलाई आफ्नै कार्य सम्झेर यसैलाई राम्रो नराम्रो जे जस्तो भए पनि स्वीकार्नु होला भन्दै मेरो दुई शब्द यहीँ बिदा हुन्छु।